अमेरिकी सरकारले टीपीएस सुविधा अन्त्य गर्ने निर्णयलाई कार्यान्वयनमा लैजाँदै अमेरिकामा रहेका नेपाली नागरिकलाई दिएको अस्थायी कानुनी संरक्षण समेत खारेज गरेको छ। टीपीएस अन्तर्गत अमेरिकामा बस्दै आएका नेपालीलाई अब अन्य कुनै वैध आप्रवासन हैसियत नभए अमेरिका छाड्नुपर्ने अवस्था सृजना भएको छ। अमेरिकी सरकारले नेपाल सहित विभिन्न देशका नागरिकलाई दिँदै आएको टेम्पोररी प्रोटेक्टेड स्टाटस टीपीएस कुनै अस्थायी आप्रवासन हैसियत नभई युद्ध, प्राकृतिक विपत्ति, महामारी वा अन्य असाधारण र अस्थिर परिस्थितिका कारण तत्काल आफ्नो देश फर्कन नसक्ने विदेशी नागरिकलाई अमेरिकाले निश्चित अवधिका लागि प्रदान गर्ने अस्थायी कानुनी संरक्षण हो। यस अन्तर्गत योग्य व्यक्तिले अमेरिकामा कानुनी रूपमा बस्न र काम गर्न पाउने तथा निश्चित परिस्थितिमा देश निकालाबाट संरक्षण प्राप्त गर्ने व्यवस्था हुन्छ। तर सम्बन्धित देशको अवस्था परिवर्तन भएको ठहर भएमा अमेरिकी सरकारले टीपीएस अन्त्य गर्न सक्छ। अमेरिकी आप्रवासन सेवाका अनुसार नेपालका लागि टीपीएसको अवधि यसअघि नै समाप्त भइसके तापनि उक्त सुविधा पूर्ण रूपमा खारेज गर्ने वा निरन्तरता दिने भन्ने विषयमा अन्तिम निर्णय हुन बाँकी थियो। अमेरिकी सरकारले नेपालमा अहिले टीपीएस कायम राख्नुपर्ने कानुनी तथा मानवीय आधार नरहेको निष्कर्ष निकाल्दै सुविधा अन्त्य गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै अमेरिकामा टीपीएसको संरक्षणमा रहेका झन्डै 7000 भन्दा बढी नेपाली नागरिक प्रत्यक्ष प्रभावित हुने भएका छन्। उनीहरूले लामो समयदेखि अमेरिकामा कानुनी रूपमा काम गर्ने, बसोबास गर्ने तथा निश्चित अवस्थामा देश निकालाबाट अस्थायी सुरक्षा पाउने सुविधा प्राप्त गर्दै आएका थिए। टीपीएस समाप्त भएपछि वैध अन्य आप्रवासन हैसियत नभएका नेपालीलाई अमेरिकाबाट बाहिरिनुपर्ने अवस्था आउन सक्छ। विशेष गरी अन्य कुनै कानुनी आप्रवासन प्रक्रिया अघि नबढाएका नेपाली अब अमेरिकामा आफ्नो बसाइलाई कसरी वैधानिक बनाउने भन्ने चुनौतीमा छन्। टीपीएस सुविधा समाप्त गरेसँगै अमेरिकी प्रशासनले सम्बन्धित देशका नागरिकलाई आफ्नो देश फर्कन आग्रह गरेको छ। नेपाली नागरिकका लागि समेत अब अमेरिकामा बसिरहन अन्य वैध कानुनी हैसियत आवश्यक पर्नेछ, अन्यथा उनीहरूलाई अमेरिकाबाट बाहिरिनुपर्ने अवस्था आउन सक्छ। यस्तै अमेरिकामा रहेका हजारौं नेपालीको भविष्यबारे नयाँ बहस सृजना गरेको छ। एक दशकभन्दा बढी समय अघि भूकम्पका कारण नेपाल फर्कन कठिन अवस्थामा रहेका नेपालीलाई प्रदान गरिएको अस्थायी संरक्षण अहिले अन्त्य हुँदा धेरै नेपालीका लागि यो केवल आप्रवासनको विषय नभई परिवार, रोजगारी र भविष्यसँग जोडिएको विषय बनेको छ। नेपालमा गएको विनाशकारी 2072 सालको भूकम्प अर्थात् सन् 2015 को महाभूकम्पपछि अमेरिकाले त्यहाँ रहेका नेपाली नागरिकलाई टीपीएस सुविधा प्रदान गरेको थियो। भूकम्पका कारण नेपालमा तत्काल फर्कन कठिन अवस्था रहेको र त्यहाँबाट उत्पन्न मानवीय तथा सामाजिक सङ्कटलाई आधार बनाउँदै अमेरिकाले नेपाली नागरिकका लागि अस्थायी संरक्षणको व्यवस्था गरेको थियो। नेपालको हकमा पनि अमेरिकी सरकारले नेपालमा भूकम्प पछिको अवस्था क्रमशः सामान्य बन्दै गएको भन्दै टीपीएस निरन्तरता आवश्यक नरहेको निष्कर्ष निकाल्दै आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले नेपालसहित विभिन्न देशका नागरिकलाई दिँदै आएको टीपीएस सुविधा अन्त्य गर्ने नीति अघि सारेको थियो। नेपालका लागि टीपीएस अन्त्य गर्ने घोषणा भएको करिब एक वर्षपछि अहिले नेपाली नागरिकलाई दिएको सुविधा औपचारिक रूपमा खारेज गरिएको हो। अमेरिकी गृह सुरक्षा विभागले नेपाल टीपीएसका लागि आवश्यक मापदण्ड पूरा गर्ने अवस्थामा नरहेको निष्कर्ष निकाल्दै सुविधा अन्त्य गर्ने निर्णय गरेको थियो। अमेरिकी प्रशासनले नेपालमा अहिले तत्काल नेपाली नागरिकलाई अमेरिकामै अस्थायी संरक्षण दिइराख्नुपर्ने अवस्था नरहेको तर्क गरेको छ। तर अमेरिकी सरकारको उक्त निर्णय विरुद्ध आप्रवासी अधिकारवादी तथा प्रभावित समुदायका तर्फबाट अदालतमा कानुनी चुनौती दिइएको थियो। त्यसपछि टीपीएसको विषय अमेरिकी अदालतमा समेत पुगेको थियो। 2025 को डिसेम्बर 31मा क्यालिफोर्नियाको उत्तरी जिल्ला स्थित संघीय अदालतले नेपालसहित केही देशको टीपीएस समाप्त गर्ने अमेरिकी सरकारको निर्णयमाथि हस्तक्षेप गर्दै त्यसलाई रोक्ने आदेश दिएको थियो। त्यसपछि टीपीएसको कानुनी अवस्थाबारे थप विवाद उत्पन्न भएको थियो। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले अदालतका आदेश र त्यसपछिका कानुनी प्रक्रिया अनुसार आफ्नो जानकारी अद्यावधिक गर्दै आएको थियो। तर पछिल्लो निर्णयसँगै नेपाली नागरिकका लागि टीपीएसको भविष्य थप अनिश्चित बनेको छ। अमेरिकी सरकारको पछिल्लो निर्णयबाट लामो समयदेखि अमेरिकामा बस्दै आएका नेपाली नागरिकमा चिन्ता बढेको छ। टीपीएसकै आधारमा रोजगारी, घर भाडा, बैंकिङ, स्वास्थ्य बीमा तथा परिवारको आर्थिक व्यवस्थापन गर्दै आएका नेपालीलाई सुविधा समाप्त भएपछि ठूलो समस्या पर्न सक्ने देखिएको छ। विशेष गरी अमेरिकामा वर्षौंदेखि बस्दै आएका र नेपाल फर्किएर तत्काल पुनर्स्थापित हुन कठिन हुने नेपालीका लागि यो निर्णय चुनौतीपूर्ण बनेको छ। टीपीएस अन्तर्गत काम गर्दै आएका नेपालीले आफ्नो रोजगारी गुमाउन सक्ने तथा अन्य वैध आप्रवासन हैसियत नभएकाले अमेरिकामा बसिरहन कानुनी कठिनाई उत्पन्न हुन सक्ने अवस्था छ। यता अमेरिकामा रहेका नेपाली समुदाय तथा आप्रवासी अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूले अमेरिकी सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले मानवीय पक्षलाई समेत ध्यानमा राखेर नेपालीका लागि टीपीएस सुविधा निरन्तरता दिनुपर्ने माग गर्दै आएका छन्। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका नेपालीले त्यहाँको अर्थतन्त्र, रोजगारी बजार र समुदायमा योगदान गर्दै आएको भन्दै उनीहरूलाई एकै पटक संरक्षणविहीन बनाउनु उचित नहुने अधिकार कर्मीहरूको तर्क छ। अमेरिकी सरकारले नेपालसँगै अन्य विभिन्न देशका नागरिकलाई प्रदान गरिएको टिपिएस सुविधा अन्त्य गर्ने निर्णय गरेको छ। सार्वजनिक गरिएको सूचीमा Haiti, Syria, Yemen, Afghanistan, Cameroon, Honduras, Nicaragua, Venezuela, दक्षिण सुडान, म्यानमार, सोमालिया र इथोपिया लगायतका देश छन्। यीमध्ये कतिपय देशमा अझै पनि राजनैतिक अस्थिरता, द्वन्द्व, हिंसा, प्राकृतिक विपत्ति तथा मानवीय सङ्कट कायम रहेको अवस्थामा समेत टिपिएस अन्त्य गर्ने अमेरिकी प्रशासनको नीतिले आप्रवासी समुदायमा व्यापक चिन्ता उत्पन्न गरेको छ। अमेरिकी सरकारको निर्णयपछि प्रभावित नेपालीले अदालत, कानुनी प्रक्रिया तथा अन्य आप्रवासन विकल्प मार्फत आफ्नो बसाइलाई निरन्तरता दिने प्रयास गर्न सक्नेछन्, तर त्यसका लागि व्यक्तिगत आप्रवासन व्यवस्था र अमेरिकी कानुन अनुसार फरक फरक प्रक्रिया लागू हुने भएकाले प्रभावित नेपाली थप अन्योलमा परेका छन्।